दर्शकवृन्दहरू, भुन्टीले भने अब बलियो प्रमाण फेला पारिसकेकी छन्। हो दर्शकवृन्दहरू, जब भुन्टी भने जसरी पनि अब अदालतमा वकिलले र न्यायाधीशहरूले विभिन्न तरिकाले तपाईहरूले अब दुवै पक्ष आइसकेपछि सल्लाह गर्दा यदि भूपेन्द्रले डिभोर्स गर्न चाहेन र जग्गा दिन चाहेन भने, यदि जग्गा भुन्टीलाई दिन चाहेन भने यो केस लम्बिने देखिएको छ। त्यसकारणले गर्दा जसरी पनि यदि दुवैजनाले सहमत भयो भने भुन्टीले जग्गा लिने र भूपेन्द्रले पनि जग्गा दिने लगभग अब फिक्स भएको खण्डमा भने त्यो मुद्दा भने सजिलै गर्न सकिन्छ, छिटो हुन्छ। तर यदि एउटा पक्षले मानेन भने र दुवैजनाको कुरा नमिलेको खण्डमा भने ढिला हुने भनिसकेपछि भने सुकमायाले भने त्यहाँ भने वकिल र त्यहाँ न्यायाधीशलाई विभिन्न तरिकाले सक्दो छिटोभन्दा छिटो गरिदिनु, जसरी पनि हामीले बरु त्यो भूपेन्द्र अरू केटीसँग लागेको छ, त्यो केटीसँग लागेको बरु प्रमाण हामीले जसरी पनि जुटाउँछौँ भनेर भनेको हुन्छ। हो दर्शकवृन्दहरू, जब जेरी र भूपेन्द्र भने रुममा विभिन्न तरिकाले बसेर अँगालो मारेको र म तपाईँलाई जसरी पनि बिहे गर्छु भनेर तपाईँलाई छोड्न सक्दिनँ भनेर विभिन्न तरिकाले अँगालो मारेको बेला भने अचानक भने भुन्टी आएर त्यहाँ भिडियो रेकर्ड गरेकी छन् र अब भने भुन्टीले बलियो भिडियो रेकर्ड भने अदालतमा पेश गर्ने भएकी छन्। हो दर्शकवृन्दहरू, अब भने अदालतमा गएर त्यो जग्गा मुद्दाको लागि भने अब भुन्टीले न्याय पाउनको लागि अब जसरी पनि ठुलो सबुत प्रमाण फेला पारिसकेकी छन् र उनले मोबाइलमा रेकर्ड गरेकी छन्। हो दर्शकवृन्दहरू, अनि त्यसपछि भने अझ अँगालो मारे हौ भनेर भुन्टीले भन्दा मैले अब तिमीहरूको सबुत प्रमाण भिडियो खिचिसकेँ भनिसकेपछि भने भूपेन्द्रले भने त्यो सबुत प्रमाणहरू निकाल्नको लागि जसरी पनि अंश मुद्दा फिर्ता गर भनेर भूपेन्द्रले थर्काइरहेका हुन्छ र त्योभन्दा मैले कुनै हालतमा फिर्ता गर्दै थिइनँ, म सबुत प्रमाण लिन आएको थिएँ, सबुत प्रमाण पनि लिइसकेँ, अब भने छिट्टै अब तिम्रो र मेरो डिभोर्स हुन्छ र आधी सम्पत्ति जसरी पनि प्राप्त गर्न सक्छु भनेर त्यो भिडियो गरेको मोबाइल भने झोलामा राखेकी थिइन्। हो दर्शकवृन्दहरू, अचानक भने भूपेन्द्रले बैशाखीसितै नसकी नसकी जसरी पनि जेरीले जानु, त्यसलाई रोक्नु जसरी पनि भनेर भनिसकेपछि ऊ उठेर गएको हुन्छ र उठेर जाँदा भने अचानक रोक्न खोजेर उल्टै बैशाखीले हान्न खोजेको बेलामा भने भुन्टीले बैशाखीले उल्टै हानेर भुइँमा लडाएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुन्टीले भने भूपेन्द्रलाई दह्रो तरिकाले भुइँमा लडाएकी छन्। पहिला जस्तो सोचेको छ त मलाई, म अब कुनै हालतमा नर्भक हुनेवाला छैन र कुनै हालतमा लोयल हुनेवाला छैन, त एकचोटि थुकेको थुक चाट्नेवाला पनि छैन, केही गर्नेवाला पनि छैन। अब तँलाई जसरी पनि छिटोभन्दा छिटो यो प्रमाण देखाएर डिभोर्स गर्छु र जसरी पनि तेरो आधी सम्पत्ति मेरो नाममा नगराई छाड्नेवाला पनि छैन। तैँले दिएको धम्कीले कुनै हालतमा मैले केही गर्नेवाला छैन। एकचोटि जे चढ्यो चढ्यो चढ्यो, अब कुनै हालतमा रोयल भएर म पग्लिनेवाला पनि छैन भनेर भनेको हुन्छ। र जेरी पनि सँगै आएर भुन्टीलाई आक्रमण गर्दा भुन्टीले भने जेरी र भूपेन्द्र दुवैजनालाई पुनः कुटेर भुइँमा लडाएकी हुन्छन् र भूपेन्द्र भने पहिला जस्तै झन् भन्दा झन् घाइते भएका छन् र अवस्था गम्भीर भइरहेको छ। हो दर्शकवृन्दहरू, पछि भने जेरी गएर भुन्टीले मोबाइल राखेको झोला तानेकी हुन्छ, तर भुन्टीले भने आफूतिर तानेर विभिन्न तरिकाले जोडले जेरीलाई घुसारिसकेपछि भने भुन्टीले ब्याग घुमाएर कानमा राखेर त्यहाँबाट निस्किएको दृश्य पनि हामीले देख्न सकिन्छ। जब भुन्टी घरबाट निस्केको बेलामा भुवनले भने अचानक देखिसकेपछि भने भुन्टी एकछिन रोक त भनेको थियो, म रोक्नेवाला छैन, म गएँ, अब जसरी पनि मैले कुनै हालतमा मुद्दा फिर्ता लिने हो छैन भनेको दृश्य देख्न सकिन्छ भने भुवनले भने भुन्टी पनि कस्तो भयो, तिमी किन हो कि यस्तो भएको, भूपेन्द्र सुध्रिसके, त्यो एकदम आफ्नो सोच बदलिसके, अब एकचोटिलाई जसरी पनि माफ गर, अबदेखि कहिल्यै त्यस्तो कुनै हालतमा तिमीलाई दुःख दिँदैनन् भनेर भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। तर भुन्टीले अब म कुनै हालतमा त्यो मान्छेसँग बस्नेवाला छैन, अब मैले मुद्दा हालिसकेँ, मुद्दा पनि कुनै हालतमा फिर्ता लिने छैन, एकचोटि थुकेको थुक तिउराले चाट्ने कुरै भएन नि त, कसले चाट्छ र, मैले त कुनै हालतमा त्यो थुकिसकेको चिज कहिले पनि ल्याउने काम गर्दिनँ र आफ्नो उमा ल्याउने काम गर्दिनँ। अब हेर्नु दाइ, तपाईँ राम्रो भएर के गर्नु, तपाईँका घर परिवारका सबैजना नराम्रा छन्, तपाईँ र एकजना बुवा मात्रै, ससुरा बुवा मात्रै राम्रो हुनुहुन्छ, अरू सबै राक्षस छन्, घरमा बस्न दिँदैनन्, घरमा दिएको व्यवहारले गर्दा त म त्यहाँ बस्न मन लागेको छैन, त्यस कारणले म कुनै हालतमा अब फर्किनेवाला छैन, तिनीहरू कुनै हालतमा कहिल्यै सुध्रिने पनि छैनन् र सुध्रिनेवाला छैनन् भनेर विभिन्न तरिकाले त्यहाँबाट हिँड्न खोज्दा भुवनले धेरै प्रयास गरे, तर कुनै हालतमा भुन्टी फर्किने प्रयास गरेकी थिएनन्। हो दर्शकबिनहरू, अब भने झन्भन्दा झन् तनाव भुवनलाई परिरहेको छ भने उता भने चिरियाले भने विभिन्न तरिकाले भुवनलाई तर्काइरहेकी थिए। तपाईँले भाइ भाइ भन्दा भन्दै यसरी भाइहरूले तपाईँलाई लात्ताले हाने, अब के गर्नुहुन्छ, अब आधा सम्पत्ति उसले लान्छे भनेको दृश्य देख्न सकिन्छ भने भुन्टीले भने गाउँमा पनि अरू जग्गाको बुझ्नको लागि मान्छेहरू पठाइसके भनेर भनेको पनि दृश्य देख्न सकिन्छ। हो दर्शकबिनहरू, भुन्टीले भने गाउँमा पनि अरू सम्पत्ति प्राप्तको लागि र के कति छ भनेर बुझ्नको लागि अदालतबाट विभिन्न मान्छेहरू गाउँमा पठाएको दृश्य पनि देख्न सकिन्छ। अब भने भुन्टीले कुनै हालतमा छोड्नेवाला छैन र कुनै हालतमा अब जसरी पनि भूपेन्द्रलाई डिभोर्स गर्ने पक्का पक्कीको भएको छ। हो दर्शकबिनहरू, उता भने टोकरे र मास्टरले सबै कुरा बताइसकेको हुन्छ र मास्टरले पहिलेदेखि भुन्टीलाई मन पराएको र भुन्टीलाई मन पराउँदा चाहेर माग्न जाँदा यसरी मलाई भुन्टीले लखेटिन् र लखेटिसकेपछि धेरै दिनपछि हामीको सम्पर्क भएन, तर धेरै पछि भेट हुँदा मलाई भुन्टीको भेट भयो। तर भुन्टी भने एकदम दुखी देखिसकेपछि मलाई एकदम माया जगायो। विभिन्न तरिकाले भुन्टीलाई म वाच गर्ने, विभिन्न तरिकाले लुकेर भए पनि हेर्ने प्रयास गरेको थिएँ। भुन्टीले कहिले पनि दुःख नपाउन् भनेर सोचिरहेको थिएँ र भुन्टी त्यसरी बिरामी हुँदा मैले हस्पिटलसम्म लगेँ र हस्पिटलसम्म लगेर यति उ गरेँ भनेर सबै कुरा बताएको हुन्छ। यो कुरा भने टोकलेले पहिले नै तपाईँले यति धेरै केयर हाम्रो भुन्टी बहिनीलाई किन गर्नुहुन्छ भनेको बेला भनेर सोद्धा अरू बेला मैले केही सोधिनँ, अहिले तपाईँलाई यस्तो कुरा सोधेको छु, किन होला कसरी होला भनेर भनेको दृश्य देख्न सकिन्छ। हो दर्शक, यति भनिसकेपछि भने टोकरेको मन पनि खुसी भएको छ र अब जसरी पनि मैले उसँगै बिहे गराइदिन्छु भनेको दृश्य देख्न सकिन्छ। हो दर्शकबिनहरू, भुन्टी र पूर्णिमा कुरा गरेर कोठामा बसिरहेको बेलामा टोकरेले भुन्टीलाई हेरिरहेर बसिरहेको थियो र टोकरेले भने अब भुन्टीलाई पनि बताइसकेको छ, भुन्टी तिमीलाई उहाँले एकदम मन पराउनु रहेछ, पहिलेदेखि रुचाउनु भएको रहेछ, त्यसकारण तिमीले अब उहाँसँग बिहे गर्नुपर्छ भनेर भनेको दृश्य पनि देख्न सकिन्छ। हो दर्शकबिनहरू, अब भने विभिन्न तरिकाले टोकरेले अब भुन्टीको बिहे मास्टरसँग गराउने पक्का पक्की भएको छ। हो दर्शकबिनहरू, एपिसोडमा भने विभिन्न तरिकाले भने त्यहाँ भुन्टीको बिहे भएको देख्न सकिन्छ। भुन्टी र भतलाको बिहे भएको र भुन्टी पनि खुसी भएर सबैजना मन्दिरमा गएर भुन्टीको बिहे भएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, वास्तवमा भने भुन्टीको यति छिटो बिहे होला भन्ने सोचेका थिएनौँ, तर कुनै हालतमा कसैले सोचेको हुन सक्ने सम्भावना भएको छ। अब भने पहिले नै टोकलेले भने सबै कुरा गरिसकेको थियो मास्टरसँग र मास्टर र टोकले पनि मिलिसकेका थिए र भुन्टीलाई फकाइरहेका थिए र भुन्टीले पनि जायज कुरा गरिरहेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, अब भने टोकरे र भुन्टीलाई जसरी पनि मास्टरसँग बिहे गराउने भएकी छन्। हो दर्शकबिनहरू, अब भुन्टी पनि राजी भएकी छन्। सुकमायाले पनि उनलाई एकदम तरिकाले सपोर्ट गरेकी छन् र न्याय दिलाएकी छन् र सुकमायाले भनेपछि जसरी पनि भुन्टीले बिहे गर्छिन् भनेपछि भने भुन्टी पनि अहिले सुकमायाको साथसहित टोकलेले कुरा गरिसकेपछि भुन्टीले पनि बिहे गर्छु म त्यो भूपेन्द्रसँग भन्दा उहाँसँग बिहा गरेपछि म सुख पाउँछु र उहाँ मास्टर हो, मास्टरले केही कुरा नजानेका सिकाउनुहुन्छ, मलाई पढाउनुहुन्छ। यो भूपेन्द्रले अहिलेसम्म बिहे गरिसकी कुनै हालतमा सुख दिएन, त्यस कारणले म अब त्यसलाई डिभोर्स दिएर जसरी पनि मैले उसलाई उसको आधी सम्पत्ति लिएर जसरी पनि म उहाँसँग बिहे गर्छु भनेर सहमत भएका छन् र बिहे पनि विभिन्न तरिकाले धुमधामका साथ मन्दिरमा भएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, पक्का पनि साँच्चीकै मास्टर र भुन्टीको बिहे भएको त हो। हो दर्शकवृन्दहरू, भुन्टी सिरियल मन परेमा लाइक, कमेन्ट र अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छ भने सब्सक्राइब।